नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। हामी एसईई विशेष यो श्रृङ्खलामा छौँ। एसईईको नतिजा प्रकाशन भए सँगसँगै यतिखेर देशभर नेपालको शिक्षाको अवस्था के हो र हामी कुन अवस्थामा छौँ भन्ने विषय निकै चर्चा र बहसको विषय बनिराखेको छ। देशमा 52% भन्दा धेरै विद्यार्थी फेल भएका छन्। यो सामान्य कुरा होइन। जुन मन्त्रालयका लागि र जेका लागि देशमा झन्डै हरेक वर्ष 1.5 खर्ब हाराहारी बजेट सकिराखेको छ, त्यसैको नतिजा झन्डै 52% भन्दा धेरै विद्यार्थी फेल भइराखेका छन्। 2,42,000 भन्दा धेरै विद्यार्थीहरू कसरी फेल भए? योभन्दा अगाडि जिपिए जसरी लेटर ग्रेडिङका नाममा नन ग्रेड भनेर जम्मा जम्मी 2-3% विद्यार्थीहरूलाई मात्रै पढ्नबाट वञ्चित गरिन्थ्यो, तर यसपटक एकैचोटि 52% भन्दा धेरै विद्यार्थीहरू पढ्नबाट वञ्चित भएका छन्। यसले देशको शिक्षाको चित्र छर्लङ्ग बनाइदिएको छ। अझै भनौँ, आगो छोपेर यो सबै काम भइराखेको थियो। अझै भनौँ, यो सबै भित्र भएका जति पनि अप्ठ्याराहरू थिए ती सबैलाई छोप्ने काम मात्रै लेटर ग्रेडिङले गरिराखेको थियो कि भन्ने खालको प्रश्न उब्जाएको छ यसपटकको नतिजाले। वास्तवमा यसपटकको नतिजा कस्तो आयो, कुन विषयमा कति विद्यार्थी अनुत्तीर्ण भए, कुन प्रदेशमा कति विद्यार्थी अनुत्तीर्ण भए, हामी यो विषयको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। त्योभन्दा अगाडि आजको यस विषयमा हामी विशेष छलफल र बहस गर्दैछौँ। त्यसका लागि म पहिला हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि हामी एउटा रिपोर्ट बजाउनेछौँ जसले छर्लङ्ग बनाउनेछ नेपालको अहिलेको शिक्षाको स्थिति, जुन आजै सार्वजनिक भएको नतिजा पनि हो। सुरुमा म कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छु हाम्रा अतिथिज्यूहरूलाई। हामीसँग हुनुहुन्छ शिक्षाविद जो लामो समयदेखि नेपालको शिक्षा क्षेत्रलाई गाउँ गाउँमा पुगेर अध्ययन गरिरहनु भएको छ, त्यसका विषयमा सूक्ष्म ढङ्गले विश्लेषण गरिरहनु भएको छ, डाक्टर विष्णु प्रसाद पोखरेल। यहाँलाई स्वागत छ कार्यक्रममा। यसै गरी हामीसँग हुनुहुन्छ नेसनल प्याप्सन अर्थात् एन प्याप्सनका अध्यक्ष सुभाष न्यौपाने हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हामीले यो कार्यक्रममा सरकारी अधिकारीलाई पनि डाकेका थियौँ, तर उहाँहरूले अनेकन व्यस्तता देखाउनु भयो र कार्यक्रममा उपस्थित हुनुभएको छैन। आज हामी उहाँहरू दुईजनासँग विशेष बहस गर्नेछौँ। त्योभन्दा पहिला आज सार्वजनिक भएको एसईईको नतिजा कस्तो छ, कुन विषयमा कति विद्यार्थी अनुत्तीर्ण भए, हामी त्यो देखाउँदैछौँ यो रिपोर्टमा। त्यसपछि हामी विशेष बहस र छलफल गर्नेछौँ हाम्रा दुईजना अतिथिज्यूहरूसँग।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सार्वजनिक गरेको छ। निर्देशिका अनुसार सैद्धान्तिकतर्फ कम्तीमा 35% र विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनमा कम्तीमा 40% ल्याउनै पर्ने व्यवस्था छ। परीक्षा बोर्डले नयाँ ग्रेडिङ पद्धतिबाट नतिजा सार्वजनिक गरेसँगै नियमिततर्फ कुल 4,64,719 परीक्षार्थी मध्ये 2,42,314 जना अनुत्तीर्ण भएका छन्। कुन विषयमा कति विद्यार्थी अनुत्तीर्ण भए? अनिवार्य गणित 1,77,985, अनिवार्य विज्ञान 1,26,933, अनिवार्य अङ्ग्रेजी 1,01,383, अनिवार्य सामाजिक 73,877, अनिवार्य नेपाली 69,532। प्रदेशगत रूपमा सहभागी परीक्षार्थी मध्ये कति अनुत्तीर्ण भए? कोशी प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 75,988, अनुत्तीर्ण संख्या 39,895 जना। मधेस प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 79,592, अनुत्तीर्ण संख्या 42,286। बागमती प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 99,872, अनुत्तीर्ण संख्या 33,842। गण्डकी प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 40,526, अनुत्तीर्ण संख्या 20,275। लुम्बिनी प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 80,327, अनुत्तीर्ण संख्या 49,224 जना। कर्णाली प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 35,034 जना, अनुत्तीर्ण संख्या 20,380। र सुदूरपश्चिम प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या 53,446 जना, अनुत्तीर्ण संख्या 36,410। यसरी कुल विद्यार्थी मध्ये करिब 52% विद्यार्थी अनुत्तीर्ण हुनुले पनि नेपालको शैक्षिक स्तर कुन अवस्थामा छ भनेर प्रष्ट पारेको छ। त्यस्तै विषयगत समीक्षा गर्दा हरेक वर्ष झैं विद्यार्थीहरू गणित, विज्ञान र अङ्ग्रेजी विषयमा नै बढी कमजोर देखिएका छन्। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशमा सबैभन्दा धेरै अनुत्तीर्ण भएका छन्।
दर्शकबिन, हामीले यो ताजा विवरण प्रस्तुत गऱ्यौँ। एसईईको नतिजा जुन प्रकाशित भयो, यो एसईईको नतिजाले देखाएको एउटा चित्र हो। खासमा हाम्रा देशमा विद्यार्थीहरू जतिले परीक्षा दिए, जति पास भए, त्योभन्दा धेरै फेल भएका छन्। यस्तो स्थिति र अवस्था किन बन्यो, आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ र मैले यसका लागि हाम्रो स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ, मैले अघि नै स्वागत गरिसकेको छु। विष्णु सरबाटै कुराकानी प्रारम्भ गर्न चाहेँ। तपाईँले रिपोर्ट पनि हेर्नुभयो, नतिजालाई नजिकबाट विश्लेषण पनि गर्नुभएको छ, विभिन्न गाउँ गाउँमा गएर शिक्षक विद्यार्थीसँग भेटघाट पनि गर्नुभएको छ। वास्तवमा यो स्थिति किन आयो? 52% भन्दा धेरै विद्यार्थीहरू फेल किन भए?
यसमा महत्त्वपूर्ण प्रश्न के छ भन्नुहुन्छ भने कक्षा 8 को परीक्षा नेपाल सरकारकै एउटा युनिटले लिएको, 8 कक्षाको परीक्षा एउटा युनिटले नै लिन्छ, त्यो नेपाल सरकारको आधिकारिक युनिट हो, सायद त्यो पालिका स्तरमा लिने गरिन्छ। त्यो 8 कक्षामा पास भएका विद्यार्थीहरू 10 कक्षामा जाँदाखेरि 52% विद्यार्थीहरू फेल भए भनेको सरकार फेल भयो। पहिलो त 100% गएका विद्यार्थीहरू 52% फेल हुनुमा यो 2 वर्षमा त्यतिका विद्यार्थीहरू फेल गर्ने के सिस्टम डेभलप गरेको? पहिलो नम्बरमा त यो सरकार फेल छ। या त 8 कक्षाको परीक्षा सिस्टम नेपाल सरकारले गरेको परीक्षा सिस्टम गलत छ, या त 10 कक्षाको एसईको परीक्षा सिस्टम गलत छ। पहिला त त्यहाँनिरको ग्याप हेर्न पर्यो,
भनेको 8 कक्षामा 90% भन्दा धेरै विद्यार्थी जो पास भए ती 10 कक्षामा आउँदै गर्दा एसईई दिँदै गर्दाखेरि 52% भन्दा धेरै फेल भए।
फेल भए।
यसको अर्थ चाहिँ सिधासिधी 8 कक्षामा कक्षा चढाइएको थियो, त्यो परीक्षामा खास याद गरिएन वा एसईईमा अनावश्यक रूपमा घाँटी निमोठियो।
त्यसमा दुईटा महत्त्वपूर्ण कुरा छ।
के हुन सक्छ यो?
एउटा कुरा 8 कक्षाको परीक्षालाई या त व्यवस्थित गरिएन, या त 8 कक्षाको सिकाइ उपलब्धि कति हो, विद्यार्थीहरूले सिक्न पर्ने लेभल कति हो 8 कक्षाको, 9 कक्षाको सिकाइ उपलब्धिको लेभल कति हो र 10 कक्षाको उनले सिक्न पर्ने कुराहरू के हो, यो सरकारले विश्लेषण निर्मम तरिकाले समीक्षा नगरिकन लगानी गर्नु भनेको के हो भने देशमा लगानी बाल्लोमा पानी खनाए जस्तो हुने अवस्था हो। महत्त्वपूर्ण कुरा के छ भने लगानी भवनमा लगानी गरिरहेछ सरकार, भवन राम्रो गराउने भनेर लगाइरहेछ, गेट बनाउने भनेर लगाइरहेछ, ठुला ठुला टावरहरू बनाउने भनेर लगाइरहेछ। तर विद्यार्थीहरूले विगत 4 वर्षमा, मैले भर्खरै मात्रै विभिन्न पालिकाहरूमा गएर आएको थिएँ, भर्खरै मात्रै मेरो अनुभवमा के छ भने विगत 4 वर्षमा विद्यार्थीहरूलाई कुनै पनि परिवर्तनको अनुभूति नै छैन। हामी लेटर ग्रेडिङ जस्तो कि शिक्षा नियमावली 2059 अनुसार 2078मा हामीले लेटर ग्रेडिङ सिस्टमलाई निर्देशिका तयार पार्यौँ। 2080मा आएर 2080 वैशाखमा आएर यसलाई परिवर्तन गऱ्यौँ। त्यो लेटर ग्रेडिङ सिस्टम परिवर्तन गर्दैमा विद्यार्थीहरूको सिकाइ उपलब्धि बढ्ने हो? सिकाइ उपलब्धि बढाउनका लागि हामीले इन्टरभेन्सन गर्ने कहाँ हो भन्ने नेपाल सरकार बेखबर छ।
अब एउटा कुरा नि, जस्तो 2079 र 80 को नतिजाको तुलना गरौँ। 2079मा परीक्षा दिएका विद्यार्थीहरूको जसको 80मा रिजल्ट आयो, त्यहाँ 4,84,939 विद्यार्थी सहभागी थिए र 13,992 विद्यार्थी मात्रै नन ग्रेड भए, अर्थात् 2.89% विद्यार्थी मात्रै फेल भएको जस्तो मानियो। यसको अर्थ त त्यहाँ जम्मा हाराहारी 3% मान्ने हो भने पनि त्यहाँ 3% विद्यार्थी फेल हुँदा अहिले लगत्तै एक वर्षपछि 52% भन्दा धेरै विद्यार्थी फेल भयो भनिनु भनेको चाहिँ हामी अघिल्लो पटकको प्र्याक्टिस झन्डै 72 सालदेखिको 81 सालसम्म 80 सालसम्म गरिएको प्र्याक्टिस हाम्रो गलत थियो कि अहिले चाहिँ हामी गलत ठाउँमा उभिरहेका छौँ त यो के हो?
यो रिजल्टलाई मात्रै विश्लेषण गरेर हुँदैन। रिजल्ट कति कति स्टुडेन्टले पढ्न पाए र पाएनन् भन्दा पनि हामीले शिक्षालाई एउटा छाताको स्टाइलले मात्र स्टडी गरिरहेछौँ, त्यसको जराको बारेमा हामीले स्टडी गरिरहेको छैनौँ। अब त्यो छाता सामान्य हावा आयो भने पनि त छाता त हल्लाइदिन्छ नि त, ढालिदिन्छ नि त।
त्यो छाता ढालिदिने स्टाइल परिस्थिति जस्तो देखिन्छ। 10 कक्षाकालाई एकदम हामीले हाइलाइट गरिरहेछ, तर सानो कक्षामा हामीले ध्यान कम दिइरहेको छ, हाम्रो जगै बलियो छैन।
भनेको हाम्रो जग बलियो भएन। म सर कहाँ फेरि आउँछु, म सुभाष सर कहाँ आएँ। सर, अब तपाईँ त एउटा स्कुलको सञ्चालक पनि, तपाईँ एनप्याप्सनको अध्यक्ष पनि, तपाईँहरूले के पढाउनु भयो विद्यार्थीहरूलाई? यत्र 52% विद्यार्थी फेल भए।
यसलाई एकदम सूक्ष्म रूपमा गहिरिएर विश्लेषण गर्नुहोस्। समग्रको रिजल्ट यो हो। प्राइभेट स्कुलको रिजल्ट अहिले मात्रै होइन, इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, कुनै पनि रिजल्ट बिग्रेको छैन है, एकदमै राम्रो रिजल्ट छ। जस्तो मेरो एउटा उदाहरण, धेरै स्कुलमा यस्तो खालको उदाहरण छ। मैले लिडरसिप लिइसकेपछि, म एउटा शिक्षाकर्मीको नाताले यो क्षेत्रमा मैले काम गरिसकेपछि मेरो लिडरसिपमा 20 batch SLC SEE pass out भयो, 20 ब्याच, एकजना बच्चा अहिलेसम्म फेल भएको छैन। थुप्रै यस्ता उदाहरण धेरै प्राइभेट स्कुलमा भएको छ। त्यो भने के हो भने हामी उत्तरदायी छौँ, हाम्रो रेस्पोन्सिबिलिटी अकाउन्टेबल छौँ, हामी रेस्पोन्सिबल छौँ र आज यो रिजल्ट दिन सफल भएको छौँ। तर सरकारको स्थिति हेर्नुहुन्छ भने शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको नेटवर्क, त्यसमा पनि अहिले स्थानीय तह यति सक्रिय छ, 753वटा स्थानीय तह, 3 तहको हाम्रो सरकार, यत्रो नेटवर्कमा चलिरहेको सरकार, झन्डै 2 खरबभन्दा माथिको बजेट छ है, यत्रो बजेट विनियोजन भएको छ। तर सरले अघि भन्नुभयो बालुवामा पानी, वास्तवमा बालुवामा पानी हो। यो सरकार फेलियर हो, शैक्षिक प्रणाली नेपालको फेलियर हो। यसमा विशेष गरेर सरकार यसको लागि एकदमै जिम्मेवार हुनुपर्छ, शिक्षा मन्त्रालय यसको लागि जिम्मेवार हुनुपर्छ। बालबालिकाको भविष्यमाथि खेलवाड गर्ने अधिकार यो मुलुकलाई छैन।
यो अहिलेको नतिजा हेर्दाखेरि त तपाईँहरू अलि बढी खुसी हुनुहुँदो रहेछ है, किनभने सामुदायिक विद्यालयका धेरै फेल भए, देख्यौ त निजी विद्यालयले कसरी पास गर्दो रहेछ विद्यार्थी भन्न पाइयो।
त्यसकारण होइन, हामी खुसी त हामी दुखी छौँ है। समग्रलाई समेट्ने भने त सामुदायिक विद्यालय हो नि त, प्राइभेट स्कुल भने त 30% होला, 70% भने त कम्युनिटी स्कुल हो। तर समग्रलाई समेट्ने भने कुरामै यो समस्या छ होइन। यो त दुःख लाग्दो कुरो हो नि। हामी पनि त, हामी कहाँ पढ्ने पनि त नेपालीकै बच्चा हुन् र सामुदायिक विद्यालयमा पढ्ने पनि त नेपालीकै बच्चा हुन् होइन। तर त्यहाँ त्यत्रो बजेट विनियोजन भएको छ र यत्रो नेटवर्कले सञ्चालन गरेको विद्यालयको रिजल्ट त्यो छ। तर प्राइभेट स्कुलको त रिजल्ट त राम्रो दिन सफल भएको छ नि। तर उहाँहरू के भन्नुहुन्छ, प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण है, अहिले प्राइभेट स्कुल नभइदिएको भए रिजल्ट के हुन्थ्यो होला? अझ अलिकति इज्जत राख्ने त्यो 47% जो पास छ नि, त्यो त प्राइभेट स्कुलले धान दिएको रिजल्ट हो है। त्यसले गर्दा तर हेर्ने दृष्टिकोण हेर्नुहोस् न, प्राइभेट स्कुलमाथि कत्रो प्रहार छ उहाँहरूको है।
तपाईँहरूले नि अलिअलि बदमासी गर्नुहुन्छ नि त सर, खास गरी पढाउने भन्दा ज्यादा व्यापार गर्नुहुन्छ, समस्या त त्यहाँ पनि हो नि त।
हेर्नुहोस् कस्तो व्यापार भन्नुहुन्छ, रिजल्ट दिन त सफल भएको छौँ नि, राम्रो रिजल्ट दिन सफल भएको छौँ।
रिजल्ट तपाईँहरूले दिनुभयो, तर कति विद्यार्थी समावेश गरेर रिजल्ट दिनुभयो भन्ने कुरा हो।
ग्लोबल सुन्नुहोस् न है, ग्लोबल सिटिजन बनाउन सफल भएको छौँ, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्न सफल भएको छौँ। आज हामीले दिएकै जनशक्ति, चाहे तपाईँ मेडिकल सेक्टरमा, चाहे तपाईँ के अरे इन्जिनियरिङ सेक्टरमा होइन, ब्याङ्किङ सेक्टरमा, IT सेक्टरमा, कुनै पनि प्राइभेट सेक्टरमा, अरू सबै कुरामा हेर्नुहोस् त, आज प्राइभेटले दिएको जनशक्ति नै आज सफल भएको छ नि त। अझ त्यो मात्रै नभएर विश्वको टप युनिभर्सिटीमा स्कलरसिप लिएर पढ्न सफल भएको छ। हामीले त ग्लोबल सिटिजन बनाउन सफल भएको छौँ, तर हेर्ने दृष्टिकोण गलत भएको छ। म त के भन्छु भने सरकार यो विषयमा एकदम गहिरिएर सोच्नुपर्छ। यो बच्चाको बालबालिकाको भविष्यमाथि खेलवाड गर्न पाइँदैन र यो भनेको एजुकेसनको फाउन्डेसन हो। फाउन्डेसन हामीले जग निर्माण राम्रो गर्न सकेन भने उसको भविष्य राम्रो हुन्छ भन्न हामी सक्दैनौँ है। त्यसकारण यस्तो कुरामा खेलवाड गर्नु, यो खालको रिजल्ट निकाल्नु भनेको यो दुःखलाग्दो कुरा हो। फेरि सरकारको पोलिसी हेर्नुहोस् न, एक वर्ष योभन्दा अगाडिको रिजल्ट 13% मात्रै फेल भएको छ भने अहिले 52% फेल छ। एक वर्षमा यत्रो डिफ्रेन्सेस आउँछ त। यो पटक पटक फेरिने उहाँहरूको पोलिसी, उहाँहरूको स्ट्राटेजी होइन, अस्थिर नीति, यो के किसिमले उहाँहरूले यो प्रणालीलाई अगाडि बढाउनु भएको छ, कस्तो किसिमको हाम्रो शैक्षिक प्रणाली हो होइन।
अस्थिर नीति।
यो त वर्ल्डमै एउटा यो रिजल्ट हेर्दाखेरि त वर्ल्डमा यस्तो रिजल्ट कुनै पनि मुलुकमा छैन। 21औँ शताब्दीमा
अब म विष्णु सर कहाँ आउन चाहेँ, म सर कहाँ फेरि आउँछु। विष्णु सर, जस्तो कि अहिलेको रिजल्ट हेर्दाखेरि यो रिजल्टले हाम्रो देशको शिक्षा कहाँ छ भन्ने देखाउँछ। हामी त सूचना प्रविधिको कुरा गर्छौँ, हामी त एउटा पुरै विश्व एउटा गाउँ भएको कुरा गर्छौँ, तर हाम्रो एजुकेसन हेर्नु त आजको दिनमा यसले के दिन्छ, म्यासेज के दिन्छ विश्वलाई? हाम्रो देशको शिक्षा कस्तो छ भन्दा के म्यासेज दिन्छ यसले?
कस्तो छ भन्नुहुन्छ भने नि, हामीले प्रत्येक वर्ष जब नतिजा आउँछ, नतिजा आइसकेपछि हामी छलफल एउटा डिस्कोर्स चलाउँछौँ, शिक्षा मन्त्रालयले डिस्कोर्स चलाउँछ, मिडिया डिस्कोर्स चल्छ। तर महत्त्वपूर्ण कुरा के छ भने जुन दिनसम्म शिक्षा मन्त्रालय प्राविधिक मन्त्रालय बन्दैन। देशभरिका पालिकाहरूमा रहेका शिक्षाका युनिटहरू प्राविधिक बन्दैनन्। त्यो दिनसम्म हामीले प्रत्येक वर्ष यस्तै नतिजा आउँछ, यस्तै डिस्कोर्स चलाउँछौँ, एकछिनपछि त्यो डिस्कोर्स फेरि मरेर जान्छ। महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने यो किन भयो भनेर सर्वे गर्दैन नेपाल सरकारले। यो किन भयो? जस्तो कि गत साल र अहिलेमा हामीले लेटर ग्रेडिङ चेन्ज गर्दाखेरि विद्यार्थीहरूमा के चेन्ज भयो अथवा एजुकेसन क्वालिटीमा के चेन्ज भयो? हाम्रो महत्त्वपूर्ण कुरा त क्वालिटी हो नि, नम्बर सँगसँगै क्वालिटी पनि हो। त्यो क्वालिटीमा अपग्रेड गर्नका लागि इन्टरभेन्सन कहाँनिर गर्नुपर्छ? रिसर्च बेस भएर इन्टरभेन्सन गर्नुपर्छ। त्यो रिसर्च बेस हुनका लागि शिक्षा मन्त्रालय प्राविधिक मन्त्रालय हुनुपर्छ। तर अहिले शिक्षा मन्त्रालय प्राविधिक मन्त्रालय होइन कि अहिले मुरली मन्त्रालय जस्तो भएको छ। मुरली बजाइरहने, मुरली चाहिँ राम्रोसँग बजाउने है, तर त्यो मुरलीले वास्तविक जनता भनेको त विद्यार्थी हो नि। वास्तविक यसको सेवाग्राहीको हो विद्यार्थी हो, सेवाग्राहीको हो अभिभावक हो। अभिभावक र सेवाग्राहीलाई खुसी गराउन नसक्ने मन्त्रालय मुरली मन्त्रालय होइन। बाँसुरी बजाएर मात्रै हुन्छ। त्यो बाँसुरीले के ताल निकालेको छ, त्यो तालमा हाम्रा विद्यार्थीहरू खुसी छन् कि छैनन्, हाम्रा अभिभावकहरू खुसी छन् कि छैनन्, समग्र शिक्षा प्रणालीले हाम्रा विद्यार्थी हाम्रा अभिभावकहरूलाई सन्तुष्ट बनाएको छ कि छैन।
के हो त त्यसो भने शिक्षा मन्त्रालय भनेको केही निश्चित कर्मचारी, नेताका केही कार्यकर्ता पाल्ने एउटा अखडा मात्रै बन्यो, त्यसो भने त्यही भन्न खोज्नु भएको?
यसले मैले भन्न खोजेको के हो भने शिक्षा मन्त्रालयको तल्लो तहको कर्मचारीदेखि सचिव स्तरको कर्मचारीहरूले कुनै डिस्कोर्स चलाउँदा रिसर्च बेस्ड डिस्कोर्स चलाउनुपर्छ। उहाँले ट्विटर र फेसबुकमा आएका कुराहरूलाई उत्तर दिएर र शिक्षा मन्त्रालयका व्यक्तिहरू बस्ने होइन। शिक्षा मन्त्रालय देशभरि एउटा प्रत्येक वर्ष सर्वे गर्नुपर्छ। त्यो सर्वेले के डिमान्ड छ, के डिमान्ड, स्टुडेन्टको डिमान्ड, गार्जियनको डिमान्ड कहाँ छ, हामीले गरेको सप्लाई, हामीले गरेको चाहे करिकुलमको कुरा होस्, चाहे पेडागोजीको कुरा होस्, अथवा चाहे डिजिटल प्याराडाइम सिफ्टको कुरा होस्, हामीले कहाँनिर सप्लाई गरिरहेछौँ, आवश्यकता कहाँ छ, त्यो बिचको ग्याप स्टडी गरेर प्रत्येक वर्ष इन्टरभेन्सन गरेर नयाँ किसिमले मुभ गर्ने पर्ने मन्त्रालय, त्यो मुभ गर्नुपर्ने मन्त्रालय, त्यो मात्रै होइन 753वटा युनिट पनि त्यही अनुसार मुभ गर्नुपर्छ। तर के गरिन्छ, समस्या कक्षा कोठामा छ, समस्या विद्यार्थीहरू सन्तुष्ट छैन, समस्या अभिभावकहरू सन्तुष्ट छैन, हामीले माथि बसेर हामीले यो गऱ्यौँ, लेटर ग्रेडिङमा ल्यायौँ, लेटर ग्रेडिङमा यो परिवर्तन गऱ्यौँ, अब एनजी गराउँछौँ, अर्को वर्ष फेरि अर्को पोलिसी आउँछ। किनभने व्यक्ति अनुसार चेन्ज हुने, व्यक्ति आउँदा बित्तिकै अनि शिक्षा मन्त्रालयको एउटा पोलिसी नै चेन्ज हुने कस्तो मन्त्रालय हो त्यो, कस्तो संरचना हो यो?
अब एउटा कुरा नि, जस्तो बितेको 2072 सालदेखि 2079 सालसम्म यो जुन तरिकाले हामीले चाहिँ ग्रेडिङ प्रणाली लागू गऱ्यौँ, यो हेर्दा त हामीले झन्डै झन्डै बितेको एक दशक त विद्यार्थीहरूलाई, नेपालको शिक्षा क्षेत्रलाई सम्पूर्ण रूपमा अन्धकार युगमा पो धकेलेछौँ त, यस्तो लाग्दैन तपाईँलाई अहिलेको रिजल्ट हेर्दा?
यो अन्धकारको युगमा भन्दा पनि प्रत्येक वर्ष हाम्रा विद्यार्थीहरू परीक्षणका साधन भएका छन्। प्रत्येक वर्ष एक्सपेरिमेन्टेसन गर्ने छुट छ। शिक्षा मन्त्रालयमा बसेका नीति निर्माताहरूले प्रत्येक वर्ष विद्यार्थीमा परीक्षण गर्ने, कुनै बेला लेटर ग्रेडिङ यो हो, कुनै बेला यो, उहाँहरूले लेटर ग्रेडिङ सुरुमा बुझ्दै बुझ्नु भएन। लेटर ग्रेडिङ पहिला
नेपालमा त शिक्षाहरू चाहिँ अधिकांश, जस्तै शिक्षा सम्बन्धी नीतिहरू चाहिँ अधिकांश एनजिओ आइएनजिओ प्रेरित हुन्छन् रे, त्यस्तो लाग्छ तपाईँलाई अहिलेको यो घटनाक्रमहरू हेर्दाखेरि?
यो अहिले मात्रै होइन, है, हाम्रो वेस्टर्न मोडलमा चलेको शिक्षा हो है, वेस्टर्न पश्चिमी मोडलमा नै चल्यो, इन्डियामा प्रभाव पार्यो। हामीले हाम्रा विद्यार्थीहरू सुरुमा कलकत्तामा गएर परीक्षा दिए, पछि केही पटना पनि खुल्यो, अनि पछि त्रिचन्द्रमा आएर परीक्षा दिन पर्ने अवस्था हो। हामी उतैबाट गाइडेड भयौँ र अहिलेका आजका मितिसम्म अहिले रहेको शिक्षा मन्त्रालयको संरचनाले नेपालको शिक्षा प्रणालीमा चेन्ज गर्छ भनेर हामीमा यदि त्यो भ्रम छ भने त्यो भ्रम आम जनसमुदाय हटाए हुन्छ त्यो भ्रम। किनभने इम्पोर्टेड कुरा, इम्पोर्टेड त जस्तो रेडिमेड छ त्यस्तै आउँछ नि त।
भनेको निजी विद्यालयहरूले नि यो अहिलेको वातावरणमा केही गर्न सकेनन्, यसो भन्न खोज्नु भएको?
यस्तो हो, निजी विद्यालयले गर्ने, निजी विद्यालयमा त त्यही सिस्टमभित्र गर्नु पर्यो नि, त्यही थिमभित्र काम गर्नु पर्यो, त्यही नीतिभित्र काम गर्नु पर्यो, त्यही नियमभित्र काम गर्नु पर्यो। निजी विद्यालयहरूले मेमोराइजेसनमा अलि बढी जोड दिएको छ, तर स्किल त छैन नि।
नेपालको सामुदायिक विद्यालयहरू कसरी ध्वस्त भयो भन्ने विषयमा सरसँग एकछिनमा कुराकानी गर्छु।
फेरि स्किल त सामुदायिक।
त्योभन्दा पहिला मैले सरसँग जान्न चाहेँ, सुभाष सर, जस्तो कि तपाईँहरू दाबी गर्नुहुन्छ कि निजी विद्यालय रिजल्ट यस्तो ल्यायो, हामी सामुदायिक विद्यालयहरूभन्दा यसरी अब्बल देखियौँ, तर तपाईँहरूले यसो भन्दै गर्दाखेरि ती विद्यार्थीहरूलाई तपाईँहरूले केवल कुनै पनि कुरा घोट्न लगाउने, याद गर्न लगाउने बाहेक सृजनशील बनाउने काममा तपाईँहरूले ध्यान दिनु भएन, पछि उनीहरू बजारमा जाँदाखेरि खासै बिकाउ हुन सकेनन् भन्ने त्यस्ता खालका टीका टिप्पणी नै आउँछन्।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
नै सृजनशील भनेको के हो? रिजल्ट राम्रो ल्याउँदा पनि तपाईँहरूले घोकाउनु भयो, रोट लर्निङमा बढी फोकस गर्नुभयो, मेमोराइजेसनमा फोकस गर्नुभयो भन्ने होइन। सृजनशीलता कसरी, मैले पहिले नै भने ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गरेकै गरेनौँ। नेपालकै कन्टेस्टमा तपाईँ हेर्नुहोस्, मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, अनि आएर ब्याङ्किङ सेक्टरमा, IT सेक्टरमा कसले काम गरिरहेछ त, होइन? अहिले ठुल्ठुलो युनिभर्सिटीमा गएर राम्रो कसले गरिरहेछ त, है? वेल इस्टाब्लिस अहिले हाम्रो पास आउट छ कि छैन? सृजनशीलता भने त त्यो होला नि त, होइन? त्यसलाई हेर्नुहोस् न त। अब रिजल्ट राम्रो ल्याउँदा पनि तपाईँको रोट लर्निङमा बढी फोकस गर्नुभयो तपाईँहरूले, त्यही भएर रिजल्ट ल्याउनु भयो भन्ने। तर यो त समग्र शिक्षा पद्धति नै परिवर्तन गर्न आवश्यक छ। जस्तो अघि सरले भन्दै हुनुहुन्थ्यो नि, अब यो कस्तो छ भने हामी चिन्ता चिन्तन बढी गर्छौँ, प्रयत्न हामी गर्दैनौँ, होइन? परिवर्तन ल्याउने भने प्रयत्नले हो, है। चिन्ता र चिन्तन डिस्कोर्सले मात्रै हुने केही पनि होइन। त्यो प्रयत्न भएको छैन, पहिलो कुरो। दोस्रो कुरो के भइरहेछ भन्नुहुन्छ भने यो तिनवटा मेजर कुरोहरू शिक्षा प्रणालीमा मैले बुझेको है। यो इन्टेन्डेड करिकुलम भनेको कोर करिकुलम, त्यो बनाउँदा पनि हामीले कसरी बनाउनु पर्छ भने हाम्रा सम्भाव्यताहरू के हुन्, है, हामीले एजुकेसनको फाउन्डेसनमा दिनुपर्ने कुराहरू के हुन्, त्यसको आधारमा त्यो एक्सपर्टहरूले त्यो तयार गर्नुपर्छ। त्यो अझै बनिसकेको अवस्था छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो शिक्षा पद्धति कस्तो छ भने पृथ्वीनारायण शाहले जुन 2200 2400 राज्यलाई एकीकरण गरे नि त, होइन? अब हामी केमा बढी फोकस गर्छौँ? पृथ्वीनारायण शाहको कुरो पढ्दाखेरि पृथ्वीनारायण शाहको बाबाको नाम के थियो, उनको आमाको नाम के थियो, उनी कहिले जन्मेका थिए, उनले नुवाकोट कहिले मतलब आक्रमण गरे, त्यो विषयमा हामी फोकस गर्छौँ।
आक्रमण गरे।
त्यति बेला उनले त्यो गर्नुको पछाडिको कारण के थियो, 2200 2400 राज्यहरूलाई एक बनाउनुको पछाडि कारण के थियो, होइन, र त्यसको प्रतिफल के भयो, आज समग्र एउटा मुलुक बन्न गयो, त्यसमा ब्रेन स्टोर्मिङ हामीले गर्न सिकाएको छैनौँ। हाम्रो इन्फर्मेसन मात्रै भयो। अब त्यो घोक्ने कुराले के हुन्छ भने पृथ्वीनारायण शाहको बाबाको नाम उसले भुल्यो भने त उसले पाउने मार्क्स पाउँदैन, होइन? जन्ममिति उहाँ कहिले जन्मेको थिए भन्ने कुरा उसले लेख्न सकेन भने त होइन उसले मार्क्स पाउँदैन। हो, यो पद्धतिको कोर करिकुलममा हामीले परिवर्तन ल्याउनुपर्छ। दोस्रो भनेको इम्प्लिमेन्टेड करिकुलम, है, त्यो भनेको टिचिङ लर्निङ, टिचिङ पेडागोजीसँग, टिचिङ टेक्निकसँग जोडिएको कुरा हो, है। त्यो शिक्षण सिकाइमा शिक्षकलाई हामीले प्रोफेसनल डेभलपमेन्टमा कसरी फोकस गर्ने, है, त्यो शिक्षण सिकाइलाई व्यवस्थित कसरी गर्ने, अनि कसरी सिकाउँदा बच्चाको लर्निङ आउटकम्स बेस्ट हुन्छ, त्यो खालको ट्रेनिङै भएन, टिचर्स ट्रेन भएन, प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकसै गरेनौँ। दोस्रो, तेस्रो भनेको अचिभ्ड करिकुलम, त्यो इभ्यालुएसनसँग रिलेटेड छ भने त्यो इभ्यालुएसन कसरी गर्ने त? त्यही रोट लर्निङ र मेमोराइजेसनमा फोकस गर्ने, त्यो प्याटर्नमा क्वेसन बनाएर उही 40 वर्ष अगाडिको, 50 वर्ष अगाडिको 1990देखिको एसएलसी बेलाको पालाको त्यही प्याटर्नमा हामीले जाँच लिने, होइन? जति ग्रेडिङ सिस्टम भने पनि त्यो मार्क्सलाई कन्भर्ट गरे त हो ग्रेडमा, होइन? त्यहाँ त कन्टिन्युस एसेसमेन्ट सिस्टम त लागू भएन, है। बच्चाले सिकेको स्किलसँग हामीले मूल्याङ्कन गरेनौँ के।
जस्तो एउटा कुरा नि सर, नेपालमा जुन तरिकाले एउटा शिक्षा सम्बन्धी अस्थिर नीति भनेको यही हो, यस्तै हो र यसै गरी गइरहन्छ भन्ने खालको त्यो नहुँदाखेरि पनि यसले अलिकति एउटा असहजता निम्त्याएको हो कि रिजल्टमा यो खालको फरकपना देखिएको हो कि?
हजुर, अझ म सरलाई एउटा डरलाग्दो अझ सिनारियो यहाँ व्यक्त गर्छु। 2070मा 11 लाख बच्चाहरूको इनरोलमेन्ट हो। हामीले एससीलाई मात्रै नहेरौँ, 11 लाख बच्चामा हाम्रो 4 लाख कति अहिले 68,400 कति 85 यस्तै सङ्ख्या एपियर भएको छ हाम्रो भने हाम्रो त्यो 11 लाखको सङ्ख्याको बच्चा कहाँ गयो, है? जम्मा 6-7 लाख विद्यार्थीहरू कहाँ गए?
झन्डै 6-7 लाख विद्यार्थी कहाँ गए?
अनि त्यसमा पनि हामीले 52% विद्यार्थी फेल गर्छौँ भने हाम्रो शैक्षिक प्रणाली के हो त? यसमा रूपान्तरणको आवश्यक छ कि छैन? अब यो
11 लाख विद्यार्थी भर्ना हुँदा पास हुने जम्मा 2,22,000।
22,000 भने यो स्थितिमा हामी छौँ भने यो शैक्षिक प्रणाली त कम्प्लिट फेलियर हो। अब यो विषयमा हामी फरक ढङ्गले प्रस्तुत हुन सकेनौँ।
अहिलेको 21औं शताब्दीको एजुकेसन भनेको त तपाईँको यो छोटो समय भन्छ नि, ऱ्यापिडली चेन्जिङ वर्ल्ड, छोटो समयमा जुन किसिमको परिवर्तन भएको छ नि, तर हामी परिवर्तन भएनौँ के, हाम्रो माइन्डसेट परिवर्तन भएन है। हामी चिन्ता चिन्तन बढी गऱ्यौँ, डिस्कोर्स बढी गऱ्यौँ, प्रयत्न हामीले गरेनौँ। प्रयत्नको आवश्यक छ यो मुलुकलाई।
के हो सर, जस्तो विष्णु सर, म तपाईँसँग जान्न चाहेँ, वास्तवमा उहाँले एकदमै गम्भीर कुरा उठाउनुभयो। 11 लाख विद्यार्थी भर्ना भएकोमा आजको दिनमा एसईई पास गर्ने कति भन्दाखेरि जम्मा जम्मी 2,20,000-22,000 हाराहारी विद्यार्थी मात्रै पास छन्। भनेपछि त हामीले झन्डै हरेक वर्ष 1.5-2 खर्ब रुपियाँ पैसा जुन लगानी गऱ्यौँ, 10 वर्षसम्म आइपुग्दा त हाम्रो त त्यो पैसा त झन्डै झन्डै कम्तीमा पनि 20-15 खर्बभन्दा माथि पुग्यो। 15देखि 20 खर्ब हाराहारी हामीले खर्च गऱ्यौँ। 15देखि 20 खर्ब पैसा खर्च गरेर हामीले पास गर्ने विद्यार्थी जम्मा यति हो त? यसलाई कसरी हेर्ने त?
अब यो कस्तो छ भन्नुहुन्छ भने हामीले हेर्ने नै जगदेखि हेर्नु पर्यो, जगदेखि नै सुधार गर्नु पर्यो। त्यो जगमा रहेका पाठ्यक्रममै सुधार गर्नु पर्यो। विद्यार्थीको इन्टेन्सन, विद्यार्थीको चाहना र हामीले हाम्रो करिकुलममा डिफ्रेन्स रहेछ भने भर्खरै म 15 दिन पहिला म माछापुच्छ्रे गाउँपालिकामा गएको थिएँ, कास्कीको माछापुच्छ्रे गाउँपालिकामा गएको थिएँ।
कास्कीको
त्यहाँ 100% विद्यार्थी, मैले फर्स्ट सेकेन्ड थर्ड विद्यार्थी करिब 130 जनासँग इन्टरभ्यू लिएको थिएँ र रिटर्न क्वेसनर पनि भराएको थिएँ। 130 जनालाई नै इङ्ग्लिस मिडियम चाहिएको छ, पढाइ हुन्छ इङ्ग्लिस पनि नेपाली मिडियममा, नम्बर 1। नम्बर 2, 100% विद्यार्थीहरूलाई डिजिटल क्लासरुम चाहिएको छ। हाम्रा कक्षा कोठाहरूमा डिजिटल इन्फ्रास्ट्रक्चर छैन, नम्बर 2।
चक्र डस्टरका भरमा चल्नु परेको छ।
नम्बर 3, विद्यार्थीहरूलाई चाहिएको छ स्किल। त्यहाँ दुध उत्पादन हुँदो रहेछ है, त्यहाँ अमृसो उत्पादन हुँदो रहेछ, त्यहाँ अलैँची उत्पादन हुँदो रहेछ, त्यहाँ तरकारी उत्पादन हुँदो रहेछ। स्टुडेन्टले के भनेको छ, हामीलाई त स्किलसँग रिलेटेड करिकुलम चाहियो भन्ने विद्यार्थीको इन्टेन्सन चाहना छ। तीन किसिमका चाहना राखेको विद्यार्थीले, एउटा स्किल चाहियो भन्छ, एउटा व्यापार गर्ने नलेज चाहियो भन्छ, अर्को इन्टरप्रेनरसिप चाहियो भन्छ। तीनवटा कुरा विद्यार्थीहरूको माग देखियो त्यो पालिकामा। तर हाम्रो न स्किल जोडियो, स्थानीय पाठ्यक्रममा स्किल जोडिएन, विद्यार्थीको एक्सपेक्टेसन भायोलेसन भयो। अब बिजनेस कहीँ जोडिएन, दोस्रो स्किल पनि, दोस्रो उनको चाहना पनि भायोलेसन भयो, इन्टरप्रेनरसिप पनि जोडिएन, भायोलेसन भयो। अब भन्नुहोस्, अहिले बाँकी रहेका, अहिले असफल भएका 2,42,000 विद्यार्थीहरूले वर्षभरि के गरेर बस्ने? उहाँहरूको भविष्यको बारेमा चिन्ता छैन। 6 लाख विद्यार्थीहरू आउटरिच भए, 6.5 लाख विद्यार्थीहरू आउटरिच भए, त्यो त्यहाँसम्म आइपुग्दाखेरि ती विद्यार्थीको बारेमा चिन्ता र चिन्तन होइन कि अनुसन्धानको आधारमा योजना बनाउनु पर्दैन। अनुसन्धानको आधारमा योजना, चाहना अनुसारको योजना, पाठ्यक्रममा रिपिटेडली, पाठ्यक्रममा रिभिजिट के आयातित पाठ्यक्रममा रिभिजिट होइन, हाम्रै माटो, हाम्रै गाउँ, हाम्रै परिवेश अनुसारको जगमा पाठ्यक्रममा रिभिजिट गर्नै पर्छ।
जस्तो यो विषयमा शिक्षा मन्त्रालयका अधिकारीहरूसँग नि मलाई प्रश्न गर्न मन थियो, उहाँहरू उपस्थित भइदिनु भएन।
जगको
यद्यपि तपाईँहरू त विभिन्न विज्ञहरूसँग भएको छलफलका ती फोरमहरूमा पनि उपस्थित हुनुहुन्छ, कुराकानी हुँदो हो, आफ्ना कुराहरू राख्नु हुँदो हो, तपाईँहरूका कुराहरू कति सुनिन्छन्?
मैले भनिहालेँ, ऐ पनि फेरि मैले अर्को कुरा दोहोऱ्याउन चाहन्छु। जति बेला शिक्षा मन्त्रालय प्राविधिक मन्त्रालय हुन्छ र हाम्रा सबै युनिटहरू प्राविधिक हुन्छन्, शिक्षा भनेको प्राविधिक कुरा हो भनेर भन्ने हुन्छ, त्यो बेलादेखि बल्ल शिक्षामा रिसर्चको आधारमा इम्प्लिमेन्टेसन हुन्छ। तर अहिले एउटा माइन्डसेट मात्रै छ, प्रि कन्सिप्ड माइन्डसेट छ। त्यो माइन्डसेट कस्तो छ भने अहिलेभन्दा 40 वर्ष पहिलाको माइन्डसेटले काम गरेको छ। मान्छे यङ होला, मान्छे जवान होला, तर दिमाग चाहिँ बुढो नै दिमाग छ कि, किनभने उसँग इन्फर्मेसन भएर पनि इम्प्लिमेन्टेसन इन्टरभेन्सन गर्न चाहँदैन। एउटा त इन्फर्मेसन छ, इम्प्लिमेन्टेसन गर्न चाहँदैन, अर्को इन्फर्मेसन लिन पनि खोज्दैन, त्यो इन्फर्मेसनको आधारमा इन्टरभेन्सन गरेर इम्प्लिमेन्टेसन गर्न पनि चाहँदैन। जुन समस्याले गर्दा अझ यही अवस्था रहिरहने हो भने अबको 10 वर्षपछि पनि यही डिस्कोर्स कन्टिन्यू हुन्छ। तर
जस्तो अहिलेको शिक्षा मन्त्रीले के भनिरहनु भएको छ भने म शिक्षामा एउटा आमूल परिवर्तन ल्याउन चाहिरहेको छु, चाहे म जति दिन बसौँ भनेर उहाँ भनिरहनु भएको छ। तर उहाँको जुन गतिविधि, उहाँका जुन खालका चाहिँ डे टु डे एक्सनहरू देखिन्छ, त्यो हेर्दा यो भन्न सकिन्छ कि उहाँको यो गतिविधिले केही चेन्ज ल्याउँछ?
चेन्ज कहाँबाट हुनुपर्छ? क्लासरुमबाट। एउटा मात्रै हजुरले उदाहरण दिनुहोस्, अहिले आएको शिक्षा मन्त्रीले क्लासरुममा परिवर्तन गर्नका लागि चाहे त्यो टिचर मोटिभेसनका कुरा होस्, चाहे अथवा त्यो मोटिभेसनका कुरा होस्, अथवा अभिभावक मोटिभेसनका कुरा होस्, अथवा त्यसमा इन्भेस्टमेन्ट गरेर थोरै प्रोसेसमा टिचिङ लर्निङ एक्टिभिटीको प्रोसेसमा इन्भेस्टमेन्ट गरेर इन्टरभेन्सन उहाँले ल्याएको बजेट होइन। अहिले उहाँले ल्याएको बजेटमा कहाँनिर छ टिचिङ लर्निङ पेडागोजीमा इन्टरभेन्सन गरेर चेन्ज गर्ने कहीँ आधार छ? बोलेर हुँदैन, देखिनुपर्छ, भिजिबल हुनुपर्छ।
नेपालको अधिकांश बजेट त तपाईँको कर्मचारी पाल्न र चाहिँ केही निश्चित भौतिक संरचना बनाउन बाहेक सिकाइ प्रक्रियाका लागि त खर्चै भएन नि। अझै सामुदायिक विद्यालयहरूको हविगत हेर्ने हो भने त।
समस्या त्यहीँनिर छ। समस्या लगानी भनेको भवन मात्रै होइन, भवन पनि हो, लगानी भनेको भवन हो, लगानी भनेको खेलकुद मैदान हो, लगानी भनेको कक्षा कोठाको फर्निचर हो, लगानी भनेको त्यो शिक्षाको सङ्ख्या हो। तर प्रक्रियामा इन्टरभेन्सन कहिले गर्ने? कक्षा कोठाको शिक्षण सिकाइ गतिविधिमा परिवर्तन गर्नका लागि अहिलेसम्म आएका, मैले विगत 20 वर्षदेखि हेरिरहेको छु, अहिलेसम्म आएका शिक्षा मन्त्री शिक्षा सचिवहरूले त्यो प्रक्रियामा इन्टरभेन्सन गर्नुभएको छैन। विशेष गरी जो निजी शिक्षण संस्थाहरूले त्यो प्रक्रियामा पनि इन्टरभेन्सन गरेको हुनाले नतिजा राम्रो आएको।
अब म अलिकति सुभाष सरसँग कुराकानी गर्न चाहेँ। जस्तो तपाईँहरूले त अलिकति कक्षा कोठालाई अलिक ज्यादै नजिकबाट निहाली पनि रहनु भएको छ, डे टु डे तपाईँ आफै पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। सामुदायिक विद्यालय र निजी विद्यालयमा के त्यस्तो फरक हुन्छ जसका कारणले गर्दाखेरि तपाईँहरूको नतिजा अलिक फरक छ? एउटा पाटो। अर्को पाटो चाहिँ शिक्षा मन्त्रीले अहिले गरिरहनु भएको गतिविधिले तपाईँहरू निजी विद्यालय जो सञ्चालकहरू हुनुहुन्छ तपाईँहरूका लागि केही फरकपना महसुस भएको छ?
अब शिक्षा मन्त्रीजी मान्यजीले जो कदमहरू चाल्नु भएको छ, एउटा कुरा मलाई मन परेको छ, यो राजनीति गर्ने क्षेत्र होइन भन्ने किसिमले जो अगाडि बढ्नु भएको छ, केही आशाका किरणहरू देखिएका छन्। तर
त्यसले चाहिँ सिकाइ प्रक्रियामा कति सहजता ल्याउन सक्छ वा के हुन्छ त? राजनीतिक दलको हिजो झोला बोकेर हिँडेकै कारणले
नै शिक्षकले राजनीति गर्नु हुँदैन। शिक्षक यो राजनीति गर्ने क्षेत्र नै होइन, यो एजुकेसनको सेक्टर हो। बच्चाको भविष्यमाथि हामीले खेलवाड गर्न पाउने अधिकार हामीलाई छैन। हामी शिक्षाकर्मी भइसकेपछि यदि कसैलाई राजनीति गर्ने इच्छा छ भने उसको अधिकारको कुरा हो, वञ्चित गर्नु पनि हुँदैन। यत्रो धेरै पार्टीहरू छन्, उहाँ यो पेसा छोडेर उहाँ जान सक्नुहुन्छ।
शिक्षण पेसा छोड्ने र जाने
अब त्यो प्रयास उहाँले राम्रो गर्नुभएको छ। तर बजेट जुन किसिमले विनियोजन भएको छ, अहिले पनि 2 खरब 3 अरब जतिको बजेट जो विनियोजन भएको छ, झन्डै झन्डै 11% छ। तर के छ भने शिक्षा र स्वास्थ्यमा यो युएनको नियम नै हो, तपाईँको कम्तीमा पनि 20% बजेट विनियोजन हुनुपर्छ। यसले अपरेसनल कस्टमा मात्रै अगाडि बढ्न सक्छ। यसले हामीले प्रोफेसनल
सिकाइ प्रक्रियाका लागि।
डेभलपमेन्टमा अरू कुरामा हामीले परिवर्तनको जुन आशा गरेका छौँ त्यसमा केही पनि हुन सक्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो तपाईँले सोध्नु भएको छ। अब भर्खरै उहाँले सुरु गर्नुभएको छ, हेरौँ अब सम्भावना देखिन्छ पनि, तर अहिलेको जुन बजेट विनियोजन भएको छ त्यसले फेरि सम्भावना देखिँदैन।
दोस्रो
तर जुन उहाँले सरले अहिले भन्दै हुनुहुन्थ्यो, विष्णु सरले, जुन डिप रुटेड माइन्डसेट छ नि, उहाँले एक्लोले गर्ने केही पनि होइन, कम्प्लिट गर्ने जो हातहरू हुन् त्यो सब डिप रुटेड माइन्डसेट छ। त्यो माइन्डसेट चेन्ज नहुँदासम्म हामीले परिवर्तन ल्याउन सक्दैनौँ।
को हो त नेपालको यो शिक्षा क्षेत्र सबैभन्दा धेरै तहस नहस बनाउने व्यक्तिहरू चाहिँ को को हुन् त? ती राजनैतिक कर्मीहरू, कर्मचारी तन्त्र, शिक्षकहरू नै वा अभिभावक नै?
सबभन्दा पोलिसी मेकर एउटा पहिलो कुरा। दोस्रो कुरा हामी नेपालीको के भयो भने हाम्रो त्यो डेडिकेसन, हाम्रो डिभोसन, हाम्रो डिटर्मिनेसन, हाम्रो कमिटमेन्टमा जहाँ पनि समस्या छ है। हाम्रो माइन्डसेट, हामीले गर्नुपर्ने जुन लगाव, यसमा परिवर्तन आउनुपर्छ।
हामी बोल्छौँ एउटा, गर्छौँ अर्को।
अब यसमा हामी कुरा मात्रै धेरै गर्छौँ, काम प्रयत्न गर्दैनौँ कि। चिन्ता र चिन्तन हामी धेरै गर्छौँ, प्रयत्न हामीले गरेका छैनौँ। प्रयत्नले परिवर्तन ल्याउँछ। जस्तो काम गर्ने तरिकामा अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, यो परिवर्तन प्राइभेट स्कुलमा त्यत्तिकै आएको होइन। हामी यहाँ मात्रै होइन, सरकारले गर्न नसके पनि हामी इन्टरनेसनल ट्रेनिङहरू थुप्रै ल्याइसक्यौँ। मेरो जीवनमा म थुप्रै कन्ट्री पुगिसकेँ, मैले धेरै लामो लामो ट्रेनिङहरू बाहिर ल्याएको छु। त्यसकारण त्यो इम्प्लिमेन्टेसनको कुरामा जस्तो टिचिङ टेक्निक, टिचिङ पेडागोजीसँग रिलेटेड कुराहरू हामीले धेरै बुझेका छौँ। हामीले त्यही किसिमले प्रयास गरेका छौँ स्कुलमा। र हामी कहाँ के छ भने हायर एन्ड फायरको कुरो पनि छ। जस्तो काम गर्न नसक्ने होइन, काममा समस्या आयो भने हामी तुरुन्तै प्राइभेट सेक्टरमा फायर पनि गर्छौँ है। काम गर्ने मान्छेलाई अझ प्रेज गरेर अझ मोटिभेसनका कुराहरू अगाडि बढाएर अगाडि पनि बढाउँछौँ, त्यो छ। हामी कहाँ रुल्स एन्ड रेगुलेसन त्यही किसिमको छ। बच्चालाई एउटा डिसिप्लिनमा हामीले राखेका छौँ है।
अब समस्या छ, अहिलेको सोसियल मिडियाले धेरै खालको डिस्टर्बेन्स छ, बच्चाहरू पढ्न मन गर्दैनन्, पढ्ने जुन पहिला जुन भावना थियो नि मेरो करियर मेरो फ्युचर भनेर बच्चाहरू जो किसिमले अगाडि बढ्थे त्यो अहिले एकदम घटेको अवस्था छ अहिलेको यो 21औँ शताब्दीमा है। र पनि हामीले फोकस गर्छौँ, हामी लागेका छौँ, हामीले पेरेन्ट्ससँग त्यो फिल लिइसकेपछि हामी अकाउन्टेबल छौँ है, हाम्रो ड्युटी र रेस्पोन्सिबिलिटी यो भन्ने किसिमले हामीले लागेका कारणले यो नतिजा दिन हामी सफल भएको छौँ। अहिले पनि प्राइभेटको हेर्नुहोस् धेरै राम्रो रिजल्ट छ, धेरै राम्रो रिजल्ट छ।
तर एउटा कुरा मैले फेरि पनि अघि पनि गरेको थिएँ, यो प्रश्नको उत्तर अलि तपाईँसँग कङ्क्रिट ढङ्गले जान्न खोजेको मैले। निजी विद्यालयहरू चाहिँ के गर्छन् भने जस्तो 100 जना विद्यार्थी चाहिँ पढिरहेका छन् भने तपाईँको 100 जना विद्यार्थीमध्ये पहिले उसले छाँटिसक्छ, एसईमा पठाउनका लागि निश्चित यति चाहिँ पास हुन्छन्, यिनलाई मात्रै पठाउँ, एसई दिनका लागि योग्य बनाएर पठाउँ भनेर तपाईँहरू पहिले छाँट्नुहुन्छ अरे। जसका कारणले गर्दाखेरि कैयौँ व्यक्तिहरू एसई दिनबाट वञ्चित हुने, अनि कैयौँ व्यक्तिहरूलाई तपाईँहरूले उस्तै पर भने अलिक कमजोर भएपछि तिमी सरकारी स्कुलतिर जाऊ भनेर पहिले पठाइदिनुहुन्छ अरे। त्यसका कारणले गर्दा पनि तपाईँहरू नतिजा धेरै देखाएर ठुलो नाक बनाउने, सामुदायिक विद्यालयलाई उल्टै तपाईँहरू नै पेल्नुहुन्छ अरे भन्ने कुरा छ।
होइन, यो रिजल्ट राम्रो आउन सकिसकेपछि, राम्रो आइसकेपछि यो विभिन्न कोणबाट समीक्षा गरिएको छ के। ल हेर्नुहोस्, 10 वर्षको मेरोबाट त्यस थुप्रै उदाहरणहरू मिल्छ प्राइभेट स्कुलमा। मैले 20 वर्ष एसई एपियर गराएँ, अहिलेसम्म एकजनालाई मैले वञ्चित गराएको छैन। सबै स्कुलको स्थिति त्यही हो, गराउन पाइँदैन।
यसपटक कतिले दिए सरको स्कुलबाट, एपेक्स लाइफ स्कुलबाट कति विद्यार्थीले एसई दिए?
पेरेन्ट्स है ल तपाईँलाई मैले तपाईँले यहीँ आज दिन सक्नुहुन्छ, मेरो रिजल्ट मैले यहीँ बोकेर आएको छु। 32 जना बच्चा, मेरो 32 जना बच्चाले एसई एपियर छ, एकजना बच्चालाई मैले रोकेको छैन। 9 देखिको हाम्रो रजिस्ट्रेसन हेर्न सक्नुहुन्छ, 26 जना बच्चा ए प्लस छ, बाँकी 6 जना बच्चा ए छ। मेरो रिजल्ट यहीँबाट हेर्न सक्नुहुन्छ, मैले यहाँ एकदम प्रष्ट लिएर आएको छु सबै स्कुलको। अझ यो मात्रै होइन, मेरो रिजल्ट त यो त अझ तल्लो उसमा पर्छ, धेरै राम्रो रिजल्ट ल्याउन पनि सफल भएको छ। किनभने हाम्रो लगाव छ, हामी 12 घन्टा 6 घन्टा 8 घन्टा मात्रै काम गर्दैनौँ, हामी 24 घन्टा यसमा चिन्तन गरेका छौँ। हामी बिचमा पनि ठुलो प्रतिस्पर्धा छ, हामीले त्यो गर्न सक्यौँ भने हामी बाँच्दैनौँ, हाम्रो लगानी डुब्छ, अनि हाम्रो जीविका नै त्यही हो, हाम्रो प्रोफेसन नै त्यही हो, हामी सिद्धिन्छौँ। थुप्रै स्कुल सिद्धिएको अवस्था पनि छ, जसले त्यो खालको डेडिकेसन छैन, डिभोसन छैन, होइन, जसले त्यो किसिमको लगाव लगाउनु भएको छैन, उहाँहरू सिद्धिएको अवस्था पनि छ। त्यसकारण हाम्रो प्रयत्न निकै ठुलो छ। यो सानोतिनो प्रयासले यो रिजल्ट लिन सफल भएको होइन। अब तपाईँहरूले भन्नुहुन्छ फेरि रिजल्ट आइसकेपछि तपाईँहरूको स्किल छैन, तपाईँहरू रोट लर्निङमा फोकस गर्नुभएको छ। ल कुन विषयमा हामी प्रतिस्पर्धा गरौँ हाम्रो बच्चालाई? हेर्नुहोस्, यो देशको पोलिसी कसरी चेन्ज हुन्छ भन्नुहुन्छ भने होइन, इन्टरनेसनल ल्याङ्ग्वेज पढाउन पाइँदैन, अब इङ्ग्लिसमा पढाउनु पाइ, त्यो त इन्टरनेसनल ल्याङ्ग्वेज हो त। हामी वर्ल्डका अरू मान्छेसँग कम्युनिकेसन गर्ने अहिले त ग्लोबल सिटिजनको कन्सेप्ट हो। हामी के भन्दैछौँ, भाषाले राष्ट्रियता आउँदैन। हेर्नुहोस्, एउटा त नेसनल ल्याङ्ग्वेज राम्रोसँग जान्नु पर्यो, एउटा इन्टरनेसनल ल्याङ्ग्वेज जान्नै पर्छ है। हामी त्यसमा फोकस गर्न खोजिरहेछौँ। यहाँ विभिन्न नाना थरीका गर्ने मान्छेलाई पनि निरुत्साहित बनाइन्छ यहाँ, होइन। अब अहिले तपाईँले भन्नुभयो तपाईँहरू रोट लर्निङ गराउनुहुन्छ, तपाईँहरू बच्चा सेलेक्ट गरेर जाँचमा एपियर गराउनुहुन्छ। ल कुन स्कुलले गरेको छ, म सङ्गठनको अध्यक्षको नाताले पनि म त्यस्तो स्कुललाई हाम्रो सङ्गठनभित्रको सदस्यलाई म कारवाही गर्छु। त्यसरी रोक्न पाइँदैन। उसलाई एसईबाट त्यसरी वञ्चित गर्ने अधिकार त्यो स्कुललाई छैन। के आधारमा उहाँले वञ्चित गर्नुभयो, कुनै उदाहरण त्यस्तो दिन सक्नुहुन्छ भने होइन, छैन।
9 कक्षामै फेल गरिदिएपछि त सकिगयो नि सर।
हो, डिसिप्लिनमा कसैको प्रब्लम भयो, कसैको सिन्सियरिटीमा, त्यो पनि त्यतिकै गर्न पाइँदैन। पटक पटक पेरेन्ट्ससँग मिटिङ भएको हुनुपर्छ, धेरै पटक प्रयास गरेको हुनुपर्छ। हरेक कारणले, अरू उसका कारण, जस्तो अहिले बच्चाहरूमा अटिजम छ, विविध कारणहरू छन्, त्यो स्कुल उसको लागि फिट नभएको, त्यस्तोमा कुनै होला, एउटा दुईवटा उदाहरण होला, होइन भने समग्रमा यो छँदै छैन। यो 25 वर्ष अगाडिको कुरो होला, त्यति बेला सेलेक्सनमा बच्चालाई एसएलसी एपियर गराइन्थ्यो सुरु सुरुको बेलामा।
अब
अहिले त्यो सम्भावनै छैन। पेरेन्ट्स यति अवेर हुनुहुन्छ, तपाईँको बच्चालाई त्यत्रो लामो समयसम्म उहाँ फी तिर्दै आउनु भएको छ, क्लास 10मा गएर तपाईँले वञ्चित गराउनु हो भने त्यो स्कुल बस्दै बस्दैन, त्यो स्थिति छ अहिले।
जस्तो विष्णु सर उहाँले जे भन्नुभयो, वास्तवमा निजी विद्यालयले जुन तरिकाको मेहनत गर्छन् त्यो मेहनत सामुदायिक विद्यालयहरूमा किन हुन सक्दैन? के कारणले त्यो खालको मेहनत चाहिँ सामुदायिक विद्यालयहरूमा हुँदैन र रिजल्ट पनि त्यो खालको ल्याउन सक्दैनन्?
अब हजुरले भनेका कुराहरू अलि बढी जनरलाइजेसनको आधारमा भयो। यो प्रश्न नेपालको लर्न एन्ड अर्न भन्ने पोलिसी एउटा विद्यालय, सुर्खेतको विद्यालयको एक्सपेरिमेन्टेसनको आधारमा आएको पोलिसी हो। अहिले पनि सामुदायिक विद्यालयहरूमा 500 विद्यार्थी छन् जसले 90% भन्दा बढी रिजल्ट ल्याएका विद्यालयहरू पनि छन्।
होइन, इन ओभरअल मैले भन्न खोजेको नेपालमा 70% सामुदायिक विद्यालयहरू छन् अहिले टोटल विद्यालयमध्ये।
मैले भन्छु, मैले भन्दैछु, पाउनुहोस्, म भन्दैछु,
मैले भन्न खोजेको ती 70% मध्ये झन्डै त्यसलाई 100 मान्ने हो भने त 90% विद्यालयको स्थिति त खासै ठिक र सन्तोक मान्न सकिने अवस्था त छैन नि त।
म जोड्दैछु, पाउनुहोस्, म जोड्दैछु। यस्ता विद्यालयहरू छन् जुन विद्यालयमा त्यहाँको डेडिकेटेड भयो, डेडिकेसन भयो प्रहमा, त्यहाँको शिक्षकहरूमा डेडिकेसन भयो भने परिवर्तन भएका विद्यालयहरू पनि छन्। नेपालमा सबैभन्दा धेरै विद्यार्थी भएको बुटोलमा रहेको कालिका मानव ज्ञान विद्यालयमा 8000 विद्यार्थी छन्।
धेरै राम्रो रिजल्ट छ,
8000 विद्यार्थी छन्, एकदमै राम्रो रिजल्ट छ।
उत्कृष्ट रिजल्ट छ।
त्यहीँ रहेको शान्ति नमुना माध्यमिक विद्यालय छ जसमा 5000 भन्दा बढी विद्यार्थी छन्, रिजल्ट अति उत्तम छ। कान्ति मावि छ, त्यहीँ उत्तम रिजल्ट छ, अधिक विद्यार्थीहरू छन्। त्यस्तै गरेर दाङका विद्यालयहरू छन् जहाँ राम्रो रिजल्ट छ, सुर्खेत छ। यहीँ काठमाडौँमा 3 जनाले 4 GPA ल्याएको विद्यालय पनि यहीँ काठमाडौँमा सामुदायिक विद्यालय पनि छ। भनाइको अर्थ के हो भने जुन प्रहरूले राम्रो गर्नुभएको छ, जुन विद्यालयका शिक्षकहरूले राम्रो गर्नुभएको छ, उहाँहरूले आफै गर्नुभएको छ, पोलिसीको कारणले भन्दा पनि भित्रैदेखि लागेर गर्नुभएको छ, त्यसमा परिवर्तन भएको छ। त्यसैले परिवर्तनको भाग भनेको विद्यालयको प्र र शिक्षक हो। त्यो परिवर्तनका भागलाई रिवार्डको सिस्टम,
तर यहाँ त सामुदायिक विद्यालयमा धेरैजसो सामुदायिक विद्यालयमा चाहिँ कस्तो भयो भने अहिले अझ स्थानीय तहमा गएपछि स्थानीय तहको पन्जामा परेको, धेरैजसो सामुदायिक विद्यालय राजनीतिको एउटा अखडा भएको, त्यति मात्र होइन शिक्षक र प्रहरू चाहिँ जो छन् उनीहरू केवल जागिरी मानसिकताभन्दा माथि उठ्न नसकेको होइन भने त एउटा निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा एउटा शिक्षक त्यहाँ पुग्नको लागि त उसले थुप्रै परीक्षा पास गर्नु परेको हुन्छ, थुप्रै तालिम लिएको हुन्छ, तर नतिजा चाहिँ यो अविगतको हुन्छ।
यो दुईटा स्टेज हुन्छ। त्यो शिक्षक विद्यालयमा प्रवेश गर्नुभन्दा पहिलाको उसको culture, reading learning study culture, र विद्यालयमा प्रवेश गरिसकेपछिको रिडिङ लर्निङ पेडागोजिकल कल्चर, त्यो कल्चरमा चेन्ज देखियो। उसको विद्यालयमा गइसकेपछि अधिक सङ्ख्याले जुन काम गरिरहेछन् उसले पनि त्यही काम गर्न सुरु गर्छ र उसले म नै चेन्ज एजेन्ट हो भनेर भन्ने फिलिङमा अलिकति मिनिमाइजेसन हुन्छ। र किनभने म्याक्सिमम् सङ्ख्या के हुन्छ भने त्यहाँभित्र जाँदाखेरि होइन यो सरकारी, एकजना अभिभावकले गम्भीर प्रश्न उठाउनु भयो, होइन सरकारी काम कहिले जाला घाम भनेर एकजना अभिभावकले प्रश्न उठाउनु भयो। बाँकेको एकजना अभिभावकले के भन्नुभयो भने यो लगानी त शिक्षकहरूमा अलरेडी भइसक्यो, यो भवनमा भइसक्यो, यो अब थप लगानी बिना चेन्ज कसरी हुन्छ? चेन्ज हुनलाई पहिला आफूमा I can change, अभिभावकले मैले हो परिवर्तन गर्ने भन्ने फिलिङ, पालिकाले मैले हो परिवर्तन गर्ने भन्ने फिलिङ, शिक्षा मन्त्रालयले मैले हो परिवर्तन गर्ने भन्ने फिलिङ, शिक्षकले मैले हो परिवर्तन गर्ने भन्ने फिलिङ, अनि प्रहरले मैले हो परिवर्तन गर्ने भन्ने फिलिङ, सबैमा कम्युनिटीमा रहेका अवेर व्यक्तिहरू छन्, चेन्ज हो, we can change भन्ने फिलिङ आउनका लागि पोलिसीमा पनि थोरै परिवर्तन आउनुपर्छ।
अब म कुराकानीको अन्त्यमा
जसको नतिजा
सर मैले एउटा कुरा यसमा जोडेँ,
छु। हजुर प्लिज
मैले जोडेँ सर, जुन व्यक्तिको नतिजा विगत 3 वर्षको नतिजा स्टडी गर्दा सिकाइ उपलब्धि पनि बढेको छैन, विद्यार्थी सङ्ख्या पनि बढेको छैन, शिक्षकहरू पनि त्यति धेरै पियर शिक्षकहरू पनि सन्तुष्ट छैनन्, अभिभावक पनि सन्तुष्ट छैनन्, उसले शिक्षा पुरस्कार पाउँछ।
सर मैले एउटा सरलाई जोड दिएँ।
प्लिज।
सरले जो भन्नु भने चौमासिक तलब दिएर शिक्षकहरूलाई अनि हामी राम्रो रिजल्टको अपेक्षा गर्ने, हेर्नुहोस् त उहाँहरूले 4 महिनामा एकपटक तलब पाउनुहुन्छ। उहाँहरूको आश्रित फ्यामिली हेर्नुहोस्, उहाँको परिवार हेर्नुहोस्, त्यो मन्थली कसरी उहाँहरूले गुजारा गरिराख्नु भएको छ।
अब अहिले त शिक्षकहरूको मैले यहाँनिर जोडेँ, शिक्षकहरूलाई मोटिभेसन गर्ने अहिलेको बजेटमा के आयो?
मोटिभेसनै भएन,
मासिक तलब त दिन नसक्ने सरकार तलब दिएको छ, सरले भन्नु जोड्नु अनि मासिक तलबका लागि आन्दोलन गर्नुपर्ने
अनि यसपटकबाट त त्यो व्यवस्था भयो नि त।
होइन, कार्यान्वयन हुनु पर्यो नि, कार्यान्वयनको चरणमा जान पर्यो।
कार्यान्वयन त हेर्न बाँकी नै छ।
कार्यान्वयन त हेर्न बाँकी नै छ। समस्या के छ भने समस्याको समाधान गर्नका लागि ग्याप पहिचान।
धेरै सामुदायिक विद्यालयहरू चाहिँ वा भनौँ ओभरअल नेपालको शिक्षा क्षेत्र नै अहिले चाहिँ स्थानीय तहले हेर्ने गरी जिम्मा दिएपछि चाहिँ यसले अझै ठुलो समस्या निम्त्यायो। स्थानीय तह भनेको हिजोको दिनमा एउटा सामान्य तपाईँको चाहिँ 5 कक्षा फेल भएको एउटा व्यक्ति त्यहाँ मेयर भएर आइदिएको छ, गाउँपालिकाको अध्यक्ष भएर आइदिएको छ, उसले प्रलाई ह्यान्डल गर्दाखेरि अब उसले कसरी त्यहाँको शिक्षा बुझ्छ र शिक्षालाई चाहिँ अगाडि बढाउन सक्छ?
एउटा बुँदा, एउटा शिक्षा समिति छ, मैले एउटा शिक्षा समिति छ, पालिकाभित्रको शिक्षा समिति छ। हेर्नु, शिक्षा समितिमा त्यहाँ वार्ड अध्यक्ष होला, त्यहाँको एउटा विज्ञ भनेर राखिएको होला। ऊ कहाँ जान्छ? मावि प्रथम तहको शिक्षकको हेर्न जान्छ, अनुगमन गर्न जान्छ। ऊ 8 कक्षा ड्रप आउट हो, 10 कक्षा ड्रप आउट हो, 12 कक्षा ड्रप आउट हो, तर फर्स्ट क्लास सेकेन्ड क्लास टिचरहरूको इभ्यालुएसन गर्न जान्छ। ऊ कक्षा कोठाभित्र जान्छ अनि के भन्छ, फलानाले पढाएको यसो भएन उसो भएन। त्यो विज्ञ भन्ने कन्सेप्ट नै बिग्रियो कि त्यहाँनिर। त्यो विज्ञता।
अब सर म कुराकानीको अन्तिममा छु। अन्तिममा हामीले कहाँ कहाँ कुन कुन कुरा सुधारेपछि बल्ल हाम्रो नतिजा पनि सुध्रिन्छ भन्ने लाग्छ सरलाई छोटोमा?
शिक्षाको जुन समग्र पोलिसी छ हैन, मैले भने नि इन्टेन्डेड करिकुलम, इम्प्लिमेन्टेड करिकुलम र अचिभ्ड करिकुलम इभ्यालुएसनसँग जोडिएको यो तिनवटा कुरामा ठुलो परिवर्तनको आवश्यक छ। र यसमा काम गर्ने जो लिडर हो त्यहाँ ट्रेनिङको आवश्यकता छ। शिक्षालाई बुझेको, त्यो भने शिक्षा मन्त्रालयको मन्त्रीदेखि लिएर स्कुल सञ्चालन गर्ने प्रिन्सिपलसम्म शिक्षालाई बुझेको मान्छे हुनुपर्छ। र जो यो काम गर्ने शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूलाई मोटिभेसन भन्नाले उहाँहरूको स्यालेरी, उहाँहरूले पाउनुपर्ने सुविधा र उहाँहरूले गर्नुपर्ने उहाँहरूलाई जस्तो रिवार्ड र पनिसमेन्टको सिस्टम अगाडि बढाउनुपर्छ है। र कम्प्लिट यो सिस्टममै परिवर्तन ल्याउनुपर्छ। र हाम्रो जस्तो प्राइभेट सेक्टर जस्तो डेडिकेसन, डिभोसन, डिटर्मिनेसन र कमिटमेन्ट चाहिन्छ है। अनि त्यो सबैजनाले यो क्षेत्रमा लाग्ने मान्छेले मेरो ड्युटी, मेरो रेस्पोन्सिबिलिटी, म यो कुरामा अकाउन्टेबल छु भन्ने कुराको महसुस सबैलाई गराउन सक्यौँ भने हामी राम्रो रिजल्टको अपेक्षा गर्न सक्छौँ। होइन भने यो त एकदमै डरलाग्दो स्थिति हो। यो विश्वमा नभएको, कहीँ नभएको जात्रा हाँडी गाउँको भन्छ नि, त्यही भएको हो। यो रिजल्ट भनेको त त्यही नै हो।
अन्तिममा विष्णु सर छोटोमा भनिदिनुहोस् न, अहिलेको रिजल्टले हामी अब कहाँ कहाँ सुध्रिएनौँ भने सकिन्छौँ
अब हाम्रो अर्को सालको रिजल्ट होइन, अर्को सालको रिजल्टको लागि अल्पकालीन योजना चाहियो।
कि योभन्दा सकिन बाँकी केही पनि छैन?
दीर्घकालीन रूपमा चेन्ज गर्नलाई सरले भने चाहिँ करिकुलम इन्टरभेन्सनका कुराहरू चेन्जका कुरा, तर अर्को साल परिवर्तन गर्नका लागि कक्षा कोठा हेरेर हामीले योजना बनाउनु पर्यो। कक्षा कोठाको टिचिङ लर्निङ एक्टिभिटीलाई चेन्ज गर्नका लागि हामीले करिकुलम के अरे हाम्रो एक्टिभिटी लन्च हुन पर्यो। त्यहाँको शिक्षकलाई मोटिभेसन गर्नका लागि हाम्रा एक्टिभिटीहरू त्यतातिर जान पर्यो। त्यहाँको प्रलाई मोटिभेसन गर्नका लागि हाम्रो एक्टिभिटीहरू त्यतातिर जान पर्यो। हाम्रा अभिभावकलाई मोटिभेसन गर्नका लागि त्यतातिर जान पर्यो। र हाम्रो स्थानीय जुन पालिका छ त्यो पालिकाका नेतृत्वले इगो डेभलप गरेर शिक्षकहरूसँग वार गर्न भएन। त्यो सोसल मिडिया वार चाहिँ त्यहाँको नेतृत्व र शिक्षकहरूको बिचमा जुन सोसल मिडिया वार छ नि, वार हुनपर्ने क्लासरुम एक्टिभिटी चेन्जका लागि, तर के छ इगो टसल उहाँहरूले पालिका पालिकामा देखाइरहनुहुन्छ।
त ठुलो कि म ठुलो?
म जनप्रतिनिधि भनेर जनप्रतिनिधिले देखाउनुहुन्छ, शिक्षकले म पढेको व्यक्ति भनेर देखाउनुहुन्छ। र जनप्रतिनिधिले के बुझ्न पर्यो भने नि, म सबैको विज्ञ होइन, म विज्ञानको पनि विज्ञ हो, म गणितको पनि विज्ञ हो, म इङ्ग्लिसको पनि विज्ञ हो, म स्वास्थ्य विज्ञ हो, म के अरे इन्जिनियरको पनि विज्ञ हो भनेर जहाँ कतै अनुगमन अनि बाटो अनुगमन गरे जस्तै कक्षा कोठा अनुगमन होइन कि कक्षा कोठा अनुगमन गर्ने एउटा संयन्त्र बनाउनु पर्यो जहाँ विज्ञ होस्। त्यो व्यक्ति जाँदाखेरि फर्स्ट क्लास टिचरको इभ्यालुएसन गर्न जाँदाखेरि एक दिन भए पनि फर्स्ट क्लास टिचरभन्दा सिनियर व्यक्ति जान पर्यो त्यहाँ। अथवा मिडियाको इभ्यालुएसन, टेक्नोलोजीको इभ्यालुएसन गर्न जाने हो भने टेक्नोलोजी फ्रेन्डली मान्छे जानु पर्यो। त्यसैले यो जराबाट सुरु गर्नु पर्यो कि अर्को साल परिवर्तन त जराबाट सुरु गऱ्यो भने अर्को साल परिवर्तन केही न केही हुन्छ, 5% होला, 7% होला परिवर्तन हुन्छ। होइन भने माथि बसेर शिक्षा मन्त्रीले मैले 700 जना टिचरलाई कारवाही गरेँ अब शिक्षा सुधार हुन्छ, गलत, 100% गलत। शिक्षा मन्त्रीले भन्नु पर्यो मैले क्लासरुमका लागि, क्लासरुम लर्निङ पेडागोजीका लागि, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङका लागि, स्किलसँग शिक्षा जोड्नका लागि मैले थप बजेट 2% थपेँ, अब यो बजेटले अब क्लासरुममा चेन्ज हुन्छ भनेर आउनु पर्यो कि समस्या कहाँनिर छ पहिचान गर्नु पर्यो। 1000 जना टिचरलाई कारवाही गरेर समस्या समाधान हुने होइन, समस्या समाधान कक्षा कोठामा परिवर्तन गरेर बल्ल रिजल्टमा चेन्ज ल्याउनु। लङ टर्मको लागि स्किलसँग जोड्नुपर्छ, त्यो लङ टर्म पोलिसीको कुरा हो। करिकुलम चेन्ज गर्नलाई भने बित्तिकै जादुको छडी चाहिँ अर्को साल करिकुलम चेन्ज गर्न सकिन्न, त्यसमा प्रोसेस हुन्छ, त्यसमा इन्भेस्टमेन्ट छुट्टै हुन्छ। तर अर्को सालको नतिजा परिवर्तन गर्नका लागि कहाँ गएर त नतिजा परिवर्तन गर्ने? लर्निङ एक्टिभिटिजमा हो। त्यसैले इन्भेस्टमेन्ट अब लर्निङ एक्टिभिटीमा गरेर अर्को सालको नतिजामा केही सुधार गर्न सकिन्छ जस्तो लाग्छ।
रुट कज, त्यसको रुट कजलाई फाइन्ड आउट गर्नु पर्यो कि, अनि त्यसमा हामीले हिट गर्नु पर्यो।
हस् हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई र यहाँको टेलिभिजनलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो। सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्छु।
धन्यवाद। दर्शकबिन, आजको बसाइमा हामीले विशेष कुराकानी गऱ्यौँ। एसईईको नतिजा आएपछि यसले देखाएका केही सङ्केतहरू, वास्तवमा नेपालको शिक्षाको अवस्था कति डरलाग्दो बनेको छ भन्ने कुरा पनि एसईईको रिजल्टले देखाउँछ। तर यस्तो परिस्थिति कसरी बन्यो, हामी कहाँ कहाँ चुक्यौँ र सुध्रिनु पर्ने कहाँ हो भन्ने विषयमा आज हामीले विशेष कुराकानी गऱ्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विष्णु प्रसाद पोखरेल र यसै गरी एनप्याप्सनका अध्यक्ष सुभाष नेउपाने। यहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद। आजको यस कार्यक्रमलाई हामीलाई हेरेर सहयोग गरिदिनु भयो, तपाईँलाई पनि विशेष आभार र मेरो सम्पूर्ण टिमसँगै म धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।